जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ फिक्री दुष्टको सिक्री भनिकन आजको वचनको शीर्षक छ। र पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै परमेश्वरको वचनले हामीलाई फिक्री नगर्नु भनेर चाहिँ बताएको छ। र सृष्टिकर्ता परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ बुवा र छोराछोरीहरूको हो। बुवाले पुर्याउनुहुन्छ, छोराछोरीहरूले परिश्रम गर्नु, आफ्नो कर्तव्य पुरा गर्नु, तर फिक्री नगर्नु भन्ने सन्देश पवित्र बाइबलमा परमेश्वरको वचनमा हामीहरूको निम्ति छ। र फिक्री चाहिँ साँच्चै नै दुष्टको सिक्री जस्तो नै हो। एउटा विदेशमा गएका छिमेकीले यहाँ नेपालमा फर्किनु हुँदाखेरि एकजना साथीलाई एउटा सुनको रङको एउटा सिक्री ल्याएर चाहिँ दिनुभएछ। दिनुभएर उहाँ त हिँडिहाल्नु भएछ। त्यो सिक्री नपाउनु जेलसम्म त्यो मानिस शान्तिमय हुनुहुँदो रहेछ। तर सिक्री पाउनु भए पछाडि त्यो मानिसले यसो सम्झेछ, यो त विदेशबाट आएको हो, पक्कै पनि 24 क्यारेट सुनकै हुनुपर्छ भनेर त्यहाँबाट उहाँलाई भित्र हृदयमा विभिन्न प्रकारको सोच आएछ र त्यहाँबाट त्यो सिक्री साँच्चै नै 24 क्यारेट सुनको हो कि होइन भनेर चाहिँ लिएर जताततै जाँचको लागि कुद्न सुरु गर्नुभएछ। अनि जाँचको लागि कुद्न सुरु गर्नु हुँदाखेरि कतै लड्नु भएछ, कसैले यहाँ जाँच गर्ने ऊ छैन, अर्को ठाउँमा जानु भन्नुभएछ। त्यसो गर्दा गर्दै गर्दा गर्दै उहाँले धेरै दुःख पाउनु भएछ। वास्तवमा त्यो चाहिँ सुनको सिक्री रहेनछ, त्यो चाहिँ पितलको सिक्री रहेछ। भने जस्तै त्यो गाउँलेले जबसम्म सिक्री पाउनु भएको थिएन उहाँ शान्तिमा हुनुहुन्थ्यो। तर जब त्यो साथी मार्फत उहाँले सिक्री पाउनुभयो, उहाँको फिक्री बढ्यो। र हामीले जिन्दगी लिएर हिँडिरहेका हुँदछौँ र अकस्मात फलाना ग्यासको भाउ बढ्यो अरे, फलाना तेलको भाउ बढ्यो अरे, र यस्तोको भाउ बढ्यो अरे, त्यस्तोको भाउ बढ्यो अरे, अब यस्तो समय आउँदैछ अरे भनेर कसैले त्यसरी ल्याएर समाचार सुनाउनुहुन्छ। यानि हामीले त्यो प्रकारको समाचारहरू सुन्छौँ र त्यो चाहिँ हाम्रो प्राणमा एउटा सिक्री जस्तो बन्दछ, जसले हाम्रो हृदयमा फिक्री पैदा गर्दछ। त्यसपछि हामी बडो दुखी भएर त्यसरी चल्दछौँ र त्यो कुरालाई हामीले समाधान आफै गर्न पनि सक्दैनौँ। फिक्री ल्याउने कुरा सिक्री जस्तो भएर हाम्रो प्राणमा रहि नै राख्छ। त्यसले गर्दाखेरि पवित्र बाइबलको फिलिपीको पुस्तक 4:6 र 7 परमेश्वरको वचनले यसो भनेको छ। यो खण्ड म पढिदिँदछु। कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनिकन यस खण्डमा बताइएको छ। धरती केही समय दुष्ट आत्माको हातमा परेको छ र यहाँ परमेश्वरका छोराछोरीहरू, जो सृष्टिकर्ता परमेश्वरका छोराछोरी, उहाँको रूपमा उहाँको स्वरूपमा सृष्टि भएका मानिसहरूलाई दुष्ट आत्माले विभिन्न प्रकारले फिक्री ल्याएर फिक्रीको सिक्री लगाइदिएर यहाँ मानिसहरूको जिन्दगी खतम पार्ने, नाश गर्ने उसले प्रयासहरू गरिरहेको छ। र तपाईँ हामी जो परमेश्वरका छोराछोरीहरू हौँ, त्यसको ट्रिक्सलाई, त्यसको जो युक्तिलाई हामीले बुझ्न पर्ने हुन्छ। त्यसको युक्तिदेखि हामी होसियारी हुनुपर्छ। बाइबलले त्यही भनेको छ। त्यसको युक्तिदेखि हामी होसियारी भएनौँ भने त्यसले हामीलाई खतम पार्न सक्दछ। र यहाँ त पवित्र बाइबलको यस खण्डमा चिन्तित नहो भनेर चाहिँ भनिएको छ भने हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् भनेर चाहिँ बताइएको छ। हामीले जे जे प्रकारको अवस्थाहरू आउँदै गर्दछ त्यो सबै अवस्थाहरू प्रभुलाई नै सुम्पिएर, प्रभु तपाईँले फिक्री चाहिँ मलाई दिनु भनेर चाहिँ भन्नुभएको छ। मत्तीको पुस्तक 11 अध्यायमा पनि ए लादिएका र थाकिएका हो, म भएकोमा आओ र विश्राम लियो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ। र म यो फिक्री जे जे प्रकारको समस्या मैले भोगेको छु, ममा आएको छ, यो चाहिँ प्रभु म तपाईँलाई नै दिन्छु। जसरी बालबच्चाहरूको समस्या आमा बुवाको हुँदछ भने जस्तै मेरो समस्या चाहिँ स्वर्गीय पिता तपाईँको समस्या हो र दुष्टले यो सिक्री मलाई अहिले भिराउन ल्याएको छ, तर यो सिक्री म तपाईँको हाततर्फ पहिराइदिँदछु, तपाईँलाई नै दिँदछु भनिकन हामी त्यसरी गएको खण्डमा हाम्रो समझले भ्याउन नसक्ने गरेको शान्तिले हामीलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ भनिकन फिलिपीको पुस्तक 4 अध्यायको 7 पदले हामीलाई त्यसरी बताएको हो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पैसा नहुँदा पनि एउटा मानिसलाई फिक्री हुनसक्छ र पैसा भएको व्यक्तिलाई पनि फिक्री हुनसक्छ। चोर देला, यो पैसा कसैले खाइदिएला, यानि यस्तो होला त्यस्तो होला भनेर फिक्री हुनसक्छ। र जागिर भएका व्यक्तिलाई पनि फिक्री छ, जागिर नभएको व्यक्तिलाई पनि फिक्री छ। र हरेकै कुराहरूमा मानिसलाई दुष्ट आत्माले फिक्री ल्याएको छ र फिक्रीबाट मानिस कष्टित अवस्थामा छन्। र मैले एउटा कहावत सुन्दै थिएँ, एउटा पहरामा दुईटा चराचरी बस्दो रहेछ र त्यो पहराको मुनतिर चाहिँ एउटा खोला रहेछ, खोलाको पारिपट्टि मानिसहरू बसोबास गरेका रहेछन्। र एक दिन बडो हताश साथ मानिसहरू यता र उता कुदाकुद गरेर बिस्कुन उठाउने, लुगाहरू उठाउनेदेखि लिएर आदि इत्यादि गर्दै रहेछन्। र चरीले त्यो कुराहरू देखेपछि चरालाई भनेछ, डार्लिङ, त्यो खोला पारीका मानिसहरूलाई के भयो, बडो कुदाकुद छ, कोलाहल छ भनेर चाहिँ चरीले चरालाई सोद्धाखेरि चराले प्रत्युत्तरमा चरीलाई भनेछ, मानिसहरूको जातै यस्तो हो, हरेकै कुरामा मानिस फिक्री गर्छ। घाम लाग्दा पनि मानिस फिक्री गर्छन्, घाम नलाग्दा पनि मानिसहरूले फिक्री गर्दछन्, पानी नपर्दा पनि मानिसले फिक्री गर्छन्, पानी पर्दा पनि मानिसले फिक्री गर्छ, हावा नचल्दा पनि मानिसले फिक्री गर्छ, हावा चल्दा पनि मानिसले फिक्री गर्छ। मानिसहरूको जातै यस्तो हो डार्लिङ, हाम्रो त पखेटा छँदैछ, म त सुतेँ भनेर चाहिँ पखेटा मुनि टाउको हालेर गुड नाइट भनेर चाहिँ चरा सुत्न गएछ अरे। भने जस्तै मानिसहरूले जब हामीले सृष्टिकर्ता परमेश्वरमा पूर्ण भरोसा गर्न सक्दैनौँ, त्यो अवस्थामा हामीलाई दुष्ट आत्माले हरेकै कुरा मार्फत फिक्री ल्याउँदछ। त्यसै कारण प्रभु येशूले विभिन्न अवस्थाहरूमा फिक्री नगर्नु भनेर चाहिँ उहाँले आफ्नो वचनमा भन्नुभएको छ। उदाहरणको लागि मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि केही पदहरूमा उहाँले स्पष्टै मानिसले के के कुराहरूमा फिक्री गर्छन् भन्ने कुराहरू सम्बन्धी उहाँले स्पष्टै यहाँ यसरी भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवानका छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्दछ? 28 पद। अनि लुगाफाटाहरूको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा पनि जति पनि आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? 31 पद। के खाउँला, के पिउँला, कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ भनिकन प्रभु येशूले यसरी फिक्री नगर्नु भनेर यस खण्डमा स्पष्टै गर्नुभयो। र विशेष गरेर मानिसहरूले के खाउँला, के लाउँला र के प्रकारले जिन्दगी जिउँला भनिकन मानिसहरू आजको दिनमा बाँच्ने भन्दा पनि भोलिको लागि उहाँहरू बाँच्नुहुन्छ। तर प्रभु येशूले यो स्पष्ट गर्नुभयो, भोलिको दिनले भोलिकै लागि फिक्री गर्नेछ। आजको बुराइ आजको लागि यथेष्ट छ, त्यसले गर्दाखेरि हामीले भोलिको लागि फिक्री गर्नु हुँदैन भनेर चाहिँ यहाँ प्रभुले यो कुराहरू स्पष्ट गर्नुभयो। र प्रभुले मत्तीको पुस्तक 18:3 एकपटक यसो पनि भन्नुभयो, तिमीहरू बालकहरू जस्तो भएनौ भने स्वर्गको राज्यमा तिमीहरू प्रवेश गर्न सक्ने छैनौ। जसरी बालबच्चाहरूले आमा बुवामा पूर्ण रूपमा भरोसा राख्दछन् र आमा बुवामा पूर्ण रूपमा भरोसा राखेको कारणले गर्दाखेरि भरे भात पाक्ला नपाक्ला, फाटेको लुगा फेरि अर्को उहाँहरूले किन्नुहोला नकिन्नुहोला भन्ने उनीहरूको मनमा फिक्री हुँदैन। मेरो बुवा आमा हुँदै हुनुहुन्छ भनेर चाहिँ उनीहरू ढुक्कसँग यसरी जिउने गर्दछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी परमेश्वर र हाम्रो सम्बन्ध, स्वर्गीय पिता र छोराछोरीको सम्बन्ध बाइबलले बताएको छ र एउटा शारीरिक बालबच्चाहरूले शारीरिक आमा बुवासँग नाकमा एक मुठी सास भएको आमा बुवामा त त्यत्रो भरोसा राख्दछन् भने हामी सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर र उहाँ अजम्बरी परमेश्वरमा हामीले जति ज्यादा भरोसा राखे पनि त्यो कमी नै हुन्छ। त्यसले गर्दाखेरि प्रभुले यहाँ हाम्रो फिक्रीलाई चाहिँ परमेश्वरको भरोसामा, स्वर्गीय पिताको भरोसामा बदल्नुपर्छ। र हामीले स्वर्गीय पिताको भरोसामा जिन्दगी जिएनौँ भने दुष्ट आत्माले हामीलाई पुतली खेलाए जस्तो नै, गुडिया खेलाए जस्तो नै फिक्रीबाट सिक्री लगाइदिएर जिन्दगीमा हामीलाई आइया र आथा गर्दै, जिन्दगीमा हामी खुइया गर्दै जिएको उसले देख्न चाहन्छ र हामी त्यसरी नै जिउन सुरु गर्दछौँ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ, हामीलाई फिक्री नगर्नु भनिकन प्रभुले भन्नुभएको छ। र दुष्टले विभिन्न प्रकारको अवस्था अनुसार उसले फिक्रीको सिक्री ल्याएर हाम्रो शिरबाट घाँटीसम्म जानको लागि उसले लगाउनको लागि जहिले पनि तयार हुन्छ। हामीले हाम्रो भरोसा प्रभुमा राखेर त्यसलाई इन्कार गर्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।